गोठमा भेडाका पाठापाठीसँग, बाख्राको पाठापाठीसँग घरमा बुढीको भन्दा धेरै लभ यता परेको छ।
यो चाहिँ 100% सर।
अनि भाउजूले बुढो महिनामा 2 महिनामा एक दिन घर आउँछ, त्यही पनि फेरि भेडाकै टेन्सन लिएको भनेर उता चाहिँ चित्त दुखाउनुहुन्न त?
दुखाउनुहुन्छ नि।
भेडा दुहुने बेला भयो त है?
हजुर सर,
कतिवटा छन् यस्तो दुहुनु पर्ने भेडा
दुहुन पर्ने सर अहिले 7वटा छ सर।
है?
हजुर, 7वटा दुहुने छ।
उहाँ चाहिँ भेडाको दुध खाएर भेडा चराउने गोठालो दाइ, भेडा दुहुनलाई रेडी घुम्ती भेडा गोठमा। ल हिँड्नु दाइ
हस् सर। ल अब त्यो के अरे कालो भेडा समात्ता अहिले आज त्यही बिहान 4 बजी भ्याएको थियो।
है।
हजुर,
यो आज बिहान चर्न जान्छ के अरे?
आज बिहाको चर्न जाँदैन सर। अब माउ चाहिँ जान्छ, बच्चा चाहिँ राख्नुपर्छ सर खोर बनाएर, माउ जान्छ सर।
माउ त जान्छ।
आइज किन न यो।
भेटिएन दाइ?
हजुर
दुहुनो भेटिएन?
भेटिएन सर, अब दुईवटा बाँकी छन्, दुईवटा तिनवटा बाँकी छ सर। अब के भने म नै यिनीहरूमाथि छ। आज एक दिन चाहिँ ल ठिकै छ अरू अरू छन् भनेर ढुक्क छोडिदियो भने कुनै एउटा बच्चा मऱ्यो भने टेन्सन तनाव आउँछ सर।
हो नि।
अनि एउटा भेडा माउ पुगेन नि टेन्सन भयो, तनाव हुन्छ सर। त्यो भएर आफूले जस्तै कि त आफूले जिम्मेवार लिएर बोकेर बसुन्जेल चाहिँ राम्रो गरेर साहुहरूलाई बुझाइदिउँ भन्ने यही मात्रै सोच छ सर मलाई।
त्यही भएको भएर बुढीको भन्दा बरु यिनीहरूकै माया छ।
यिनीहरूकै माया भयो कि सर मलाई।
अब छोरा भने पनि, श्रीमती भने पनि, छोरी भने पनि, बाबाआमा भने पनि घरै छोडेर जङ्गल पसेपछि त गोठालोको लागि भेडा र बाख्रा बाहेक अरू के भएर?
हजुर, केही पनि छैन हजुर, केही छैन। अब उनीहरूलाई बिर्सिएर यिनीहरूलाई छोराछोरी बाबुआमा यिनीहरू बनाएर हिँडिराखिएको छ सर अहिलेसम्म।
यी भेडा बाख्रा यिनीहरूका पाठा पाठी, घरमा भएको श्रीमती, छोरा छोरी, आफ्ना आफन्त इष्टमित्र भन्दा पनि उहाँलाई प्यारो लाग्छ।
अनि आज त बसा नुहाइ धुवाइ गरेर भन्ने कुरा त हुन्छ नि उनीहरूलाई, मेरो श्रीमतीले त्यो भन्नुहुन्छ, तर मलाई टेन्सन हुन्छ उज्यालो हुँदै फेरि टाप कसेर आइदिन्छ अनि
टाप उनीहरू नउठ्दै
उनीहरू उठ्दै उठ्ने हो हिँडिदिन्छु सर त्यो।
ल बुढा त भागेछन् भने अनि बस्यो होइन।
हजुर त्यही। अनि भन्छन् कुनै बेला कपडा त खोलेर पो पारेर फेरेर जाऊ भनेर बच्चाहरूले बिचरा कपडाहरू पुऱ्याउन आउँछन्, आएपछि कपडा फेऱ्यो अनि पो पारेर पठाइदिएपछि दोहोरो चाहिँ राखिदिन्छन्।
खुल्ला आकाश मुनि भेडा चराउने भेडी गोठालोको यो भिडियो तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला। धेरै गोठालोहरूको अनुभव सुन्दाखेरि चाहिँ गोठ छोडेर घर गयो भने निन्द्रा लाग्दैन भन्छन्।
हजुर
तपाईँलाई एक दिन परिवारसम्म यसो छुट्टी मनाउन घर जाँदाखेरि निन्द्रा लाग्छ लाग्दैन त?
लाग्दैन सर, पेट पोलेर आउँछ। जस्तै कि अब यहाँ बच्चाहरू मात्रै छोडिन्छ, कोही अब विश्वास छैन, कहीँ कसैको बारी खाइदियो कि, कहीँ छिर्यो रातिमा गइदियो कि, कतै बाघ छिर्यो कि खर्कमा भन्ने चाहिँ चिन्ता चाहिँ हुन्छ सर मलाई पनि।
निन्द्रा लाग्दैन, टेन्सन भनेको यही भेडा के हुन्छ?
निन्द्रा लाग्दैन यति। हजुर अहिलेसम्म त जस्तै अब म हुन्जेल त मैले सकुन्जेल त यिनीहरूलाई भान्सामा मात्रै हो सर, भेडामा म आफैले गर्छु। त्यो दुध दुहुने बेलामा मैले आफू एक्लैले दुहुन नसक्नाले समाउनु पर्ने कारणले गर्दाखेरि यो भाइहरूलाई दुःख दिन्छु, मैले बोलाउँछु सर। नभए त भने आफै नै छिरिरहन्छु यो खर्कमा, जति आत्तिए नि, जति भोक लाग्यो नि, जति नसके पनि।
यति मजा मजाका भाइहरू रहेछन् साथीहरू, साँडभन्दा खतरा खान है।
हजुर सर, हेर्दाखेरि अब त्यस्तो कुनै बेला पुग्नु कहाँ हान्नु भन्ने डर पनि लाग्छ सर, यस्तो मजा मजाको छन् के।
हान्दैनन् हान्दैनन् यिनीहरूले, हान्न पाए अरूलाई नै हान्थ्यो, हजुरलाई हान्दैनन्।
हजुर
दर्शकवृन्द, आज हामी करिब 4 करोड 50 लाखको मूल्य पर्ने भेडा खुल्ला आकाश पनि खुल्ला तरिकाले कसरी पालिन्छ भन्ने बारेमा तयार पारिएको यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ।
हजुर, सानो ठुलो गर्दाखेरि 700 छ सर। 700 ग्रुपमा चाहिँ यतिसम्म आउँछ होला भन्ने अनुभव छ सर मेरो।
लगभग कति करोड भन्नुभयो?
4.5 करोड सर।
लगभग 4.5 करोडको भेडा अहिले यो खुल्ला आकाशमुनि छ।
हजुर, खुल्ला आकाशमा हो सर। हजुर, यो अब खसीलाई लगभगै 38,000सम्म पर्छ भेडाको, बाख्राको, खसी दुवै नै, बाख्रा नै भेडाको नि 38,000सम्म पर्छ।
भेडाकोलाई है।
अनि बोकाहरू जस्तै साँडहरू छ, अलि सानो खालकोलाई 35,000 36,000 त्यसरी जान्छ। माउको 21,000सम्म पर्छ।
यत्रो सम्पत्ति लिएर दाइ लेक बेसी हिमालको जरासम्म पुग्नु पर्यो, डर लाग्दैन दाइ?
हजुर सर,
सम्पत्ति हिनामिना होला, खेर जाला?
डर चाहिँ लाग्छ सर। अब भालुले नै एट्याक गर्छ, बाघले नै एट्याक गर्छ। अब मान्छे कोही बेलामा हुन्छ चारैजना भइन्छ, अनिवार्य चारजना भइँदैन सर। नभएको कारणले गर्दाखेरि कुनै टाइममा चाहिँ एकजना मात्रै भइन्छ, कुनै टाइममा दुईजना भइन्छ। बर्खा जब जेठ असार लागेपछि एक दुईजना मात्रै भइन्छ सर माथि नागनमा लेकमा चाहिँ।
माथि चाहिँ
अनि यहाँ बेसी आएपछि मिनिमम चारजना चाहिँ अनिवार्य बसिन्छ सर।
4.5 करोडको भेडा खुल्ला आकाशमुनि जङ्गलमा, हिमालका जरामा र गाउँका बेसीहरूमा पाल्दै आउनुभएको एकजना गोठालो दुर्गाबहादुर बराललाई प्रस्तुत गर्दैछौँ।
माथि सबभन्दा टपमा पुग्दाखेरि सर हामीले नुन मात्रै दिइन्छ, जस्तै भानु नुन भन्ने दिइन्छ, धुलोमा दिइन्छ सर। अनि यहाँ मध्य भागमा आउँदाखेरि सर त्यो भानु नुन र ढुटो मिसाएर दिइन्छ यिनीहरूलाई, चिसो बढ्दै आएको हुनाले। अहिले यो टाइममा सर हामी जस्तै यिनीहरूलाई अब एउटा दुईवटा भन्नाले नि जुन जुन कमजोरी छन्, जुन जुन दुब्लो छ हिँड्न नसक्ने, तिनीहरूलाई अन्डा, खुदुहरू, तेलहरू ल्याएर, पेनाहरू ल्याएर नुनमा राखेर नुन मिलाएर खुलाउने गरिन्छ सर।
700वटा भेडा लिएर हिमालको जरासम्म पुग्दाखेरिको अनुभव
हजुर, यो लमजुङ हिमालको ठ्याक्कै जरामै पुगिन्छ हजुर।
कस्तो देखिन्छ त्यहाँ ठाउँ, त्यो ठाउँ चाहिँ?
ठाउँ चाहिँ सम्म छ सर। यहाँ जस्तै अब यहाँ त्यस्तो छैन, प्लेन परेको छ, सम्म फाँट बुकी बुकी, रुखहरू छैन सर, रुखहरू छैन, त्यो ठुल्ठुलो ढुङ्गाहरू छ, अरू रुखहरू केही छैन सर।
हजुर। अनि हिमाल सर्लकै देखिन्छ दाइ?
हिमाल सर्लग सर। यो गोठ जाने ठाउँ जुन हाम्रो यो घुम्ती गोठ गएको ठाउँमा सर, जस्तै कि त अब हजुरलाई भन्न पर्दाखेरि हिउँ नै काटेको हुन्छ, जस्तै हिमालको फेदमा आएको पहिरो अझै तल हुन्छ र यो गोठ अलि माथि साइडबाट माथि पर्छ सर।
है, भनेपछि त यो त हिमाल चढ्ने भेडा हुन्
हजुर, यति हाइटसम्म जान्छ। हजुर, पुरै हिमाल चढ्ने भेडै हुन्छ। सबभन्दा माथि लेखै ठिक हो सर हामीलाई।
है?
हजुर, लेखै ठिक हो। हिउँ चितुवा लाग्छ, बाघहरू यहाँको बाघहरू भालुहरू लाग्दैन त्यहाँ, हिउँ चितुवा मात्रै लाग्छ। त्यो भएर लेखमै ठिक हो हामीलाई, नागनमै बुकियनमै। त्यहाँ चाहिँ केही जङ्गलहरू केही हुन्न सर। अनि त्यो कारणले गर्दाखेरि अब नागनमा सर छोडिदियो, आफू पनि पछि पछि हिँडेपछि अनि बाघको भालुको आक्रमणबाट बच्छ, त्यो भएर हामीलाई पनि सजिलो हुन्छ। त्यो कारणले चाहिँ सजिलो लाग्छ सर।
उहाँसँग गरिएको यो कुराकानी धेरैभन्दा धेरैजनासम्म पुर्याउनु पर्यो, त्यसैले धेरै सेयर पनि गरिदिनु, भिडियोलाई एउटा लाइक पनि गरिदिनु होला।
यिनीहरू सर बल्ल वर्ष पुगेको छैन सर, अब यो फागुनमा एक वर्ष पुग्छन् यिनीहरू।
है।
हजुर सर, यो कालोहरू यिनीहरू एउटै हो, यो फागुनमा वर्ष पुग्नेहरू हो।
अनि यो कालो अर्को त उताको नि अलि
यो एक वर्ष भयो सर,
ए त्यसको टाउको देखाइदिनु त यता।
एक वर्ष पुग्यो सर। आइज,
यो चाहिँ कसको हो नि?
यो चाहिँ नरेन्द्र घलेको हो सर।
अब यी दाताको भेडा यो हो भनेर कसरी चिन्ने त?
यसरी हो सर।
700-700 भेडामा?
अब जस्तै कि हामीले के गर्छौँ सर, जन्मिने बेलामै यसको अनुहार यस्तो छ भन्ने हामीले क्लियर गरेर राखिएको हुन्छ सर। त्यही भएर ठुलो हुँदाखेरि पनि त्यसको अनुहार अलिकति बदलिएको त हुन्छ सर, अनि तैपनि चिनिन्छ, चिनो हुन्छ यिनीहरूको।
फेरि भेडा बाख्रा सबै एउटै देखिन्छ त।
यस्तो हो सर, कुनैको आँखामा छ, कुनैको खुट्टामा छ, कुनै कानमा हुन्छ, कुनै जस्तै अब ढाडतिर हुन्छ। यसको चिनो चाहिँ हुन्छ सर, जसरी नै हुन्छ।
अहिले उहाँहरूले लगभग 700वटा भेडा चराइराख्नु भएको छ। अब यो 6 वर्ष भयो नरेन्द्र घलेको यो साँड बेच्ने कि गोठमा राख्ने कि अब यसलाई बियाडे बनाउने कि भन्ने कुरो चाहिँ नरेन्द्र घलेको हातमा हुन्छ कि गोठालो हजुरहरूको हातमा हुन्छ
हजुर सर, हाम्रो हातमा हुन्छ सर, हामीले सोधिन्छ, हामीले अब यिनलाई बिहार राख्नको लागि र फाल्नको लागि हाम्रै हातमा हुन्छ सर।
है?
हजुर, अब यो बुढो भइसक्यो, यसको उमेर गइसक्यो, अब यसलाई बेचिदिने, अर्को योभन्दा सानो राख्ने भन्ने चाहिँ हामीले सल्लाह गरेर बेचिदिने हो। हामीले उनीहरूलाई सोध्नलाई चाहिँ पऱ्यो सर, अनि बेचिदिने हामीले।
ए घना जङ्गलमा बस्दाखेरिको अनुभव। विदेश जानुभयो दाइ हजुर?
विदेश गइनँ सर, म विदेश गएको छैन, यसमै रमाइलो। पहिला गाई गोठ थियो सर, अनि पढाइ लेखाइ पढाइ भएन हाम्रो बाबामा चाहिँ अलिकति त्यति बेला पनि जस्तै कमजोरी धन नहुनाले अब पैसा नहुनाले गरिबै भइयो।
हजुर हजुर।
यसैले गोठमा गाई गोठमा बसियो। गाई गोठ छोडेपछि अहिले हाम्रो भेना गोठमा 7 वर्ष बसेँ सर।
अनि त्यहाँबाट चाहिँ फेरि यो व्यवसायतिरै लाउन पर्यो भनेर म यो भेडागोठमा ठ्याक्कै भेडागोठमा बसेँ। कुनै विदेशमा गइ छैन। यसले खान र लाउनलाई पुगिरहेको छ सर मलाई।
यो भिडियो तयार पार्नको लागि आज हामी लमजुङ जिल्लाको मर्स्याङदी गाउँपालिका वडा नम्बर 2, यो ठाउँलाई के भन्छ दाइ?
तोम्रो सर, तोम्रो।
तोम्रो भन्ने ठाउँमा छौँ। गोठालोहरू खाने भनेको भेडाको दुध खाएरै बस्ने हो।
हजुर, दुध त्यही नै हो सर। अब के भने भेडाको बाख्राको मिसाएर दुध दुहिन्छ अनि त्यही खाएर हो गोठालो।
भेडा बाख्राको दुध कस्तो हुँदो रहेछ दाइ पोसिलोको हिसाबले नि?
पोसिलो चाहिँ त्यही हो सर, अलिकति उकालोमा चिसोमा जाँदाखेरि दम बढ्छ। यो गर्मीमा चाहिँ एकदम ठिक हो।
है?
हजुर ठिक हो, राम्रो हुन्छ। तर चिसोमा ज्यादै चिसो हुने ठाउँमा यो भेडाको दुध मात्रै खाएर हिँड्दाखेरि हामीलाई गल्ने महसुस हुन्छ, गले जस्तो लाग्छ।
ए अनि के गर्ने त त्यहाँ घिउ बनाउने नखाने?
खाने सर अब के गर्नु, अब त्यो नखाए त सक्दै सकिन्न सर। अब घिउ बनाउन त्यति सकिन्न सर हामीले। अब थोरै हुन्छ दुध, दुहुने बिहान बेलुका त्यही खाने, बाँडेर खाने।
सबैजनाले बाँडेर खाने, सबैले बाँडेर खाने भन्दाखेरि त भागमा कति नै पर्छ र होइन?
अनि हजुर हजुर, यो यस्तो हो सर, हामीलाई अब सबले एउटा म्याट र एउटा स्लिम ब्याग दिएको हुन्छ सर।
ए
यसकै भरमा हो सर।
एउटा म्याट र एउटा स्लिपिङ ब्यागमा हिमाल पुग्ने हो,
हजुर, हिमाल पुग्ने हो सर,
ओढ्ने ओछ्याउने भनेको त्यही हो।
त्यति मात्रै हो सर, अरू केही छैन सर।
अनि आफूले लगाउने एक सर हो।
हजुर एक सर यही यस्तै हो सर। अब यो 2 महिनापछि 3 महिनापछि एकचोटि यसो घरमा जान पाए धोइयो, नत्र भने 6 महिनासम्म यही लगाउने हो, यसरी हिँड्ने हो सर। अब
के भन्नु छ र होइन, ढाँट्नु के छ र, जे हो त्यो देखिहाल्छ।
भन्ने ठामै छैन सर अब। हजुर देखिहालेछ सर, त्यो भएर।
अब ओढ्ने ओछ्याउने त एउटा म्याट र एउटा स्लिपिङ ब्याग भयो होइन?
हजुर सर, हजुर।
अनि पकाउने खाने भाँडाकुँडा कति हुन्छ तपाईँहरूको?
पकाउने खाने भाँडाहरू हुन्छन् सर। अब थाल चाहिँ हामी कतिजना छौँ त्यो हिसाबले बोकिन्छ। अनि पकाउने भाँडा नि एउटा सानो दाल पकाउने कुकर हुन्छ, अनि भात पकाउने नै कुकर। पहिला मैले बस्दाखेरि सुरुमा बस्दाखेरि सर त्यो पनि थिएन। अहिले यो जस्तै यो बाबुहरूलाई फगाएर राख्ने बेला यस्तो भाँडाकुँडा पाइयो। मैले यो गोठमा बस्ने बेला सर यस्तो डेकी थियो सानो सानो, डेप्चीमा ढक्कनवाला, त्यसमै ढेँडो ओढाल्ने खाने, अनि ढेँडोको त्यो पिठोको खोले बनाउने त्यही भाँडामा, त्यसो गरेर खाएँ सर।
डेक्ची
अहिले त एउटै डेप्चीले।
एउटै डेक्चीले काम चल्यो।
हजुर
अहिले चाहिँ कुकरहरू आएका छन्, पहिलाभन्दा त अहिले धेरै सुविधा छ नि, तिरपालै आयो।
हजुर, कुकरहरू आएछन् अहिले त धेरै धेरै सुविधा।
र अहिले गाउँको बेसीमा आइपुग्दाखेरिको अनुभव के छ भन्ने बारेमा आज हामी गफगाफ गर्नेछौँ। अब भने आउनुहोस् बराल दाईसँग गफगाफ गरौँ। कति कति वर्ष भयो भन्नुभयो त भेडा गोठालोको अनुभव?
म अहिले 11 वर्ष भयो सर।
हो, 11 वर्ष भइसक्यो है।
हजुर 11 वर्ष। हजुर सर।
अहिले 11 वर्षको यो बिचमा तपाईँले चलाइराख्नु भएको यो भेडा गोठमा कतिको सङ्ख्यामा भेडा छन् अहिले,
हजुर अहिले 700 छन् सर। पहिला हजुर सानो ठुलो गर्दाखेरि 700 छ सर।
सानो ठुला गरेर
पहिला मैले यो 11 वर्ष अगाडि चलाउँदाखेरि यहाँ 350 मात्रै थियो सर भेडा।
है?
हजुर सर।
अनि 700-700 भेडा चराउनको लागि तपाईँहरू जस्तो गोठालो कतिजना हुनुहुन्छ त?
4जना चाहिन्छ मिनिमम सर, 4-5 जना चाहिन्छ। तर अहिले चाहिँ हालाघरिलाई चाहिँ दुईवटा बाबु राखेको छु, दुईजना हामी जस्तै उमेरको हाम्रो दाइ र म छौँ, 4जनाले चलाइन्छ सर।
चारजनाले चराइन्छ, नेतृत्व चाहिँ हजुरले गरिराख्नु भएको, चिबा भन्छ होइन?
हजुर हजुर सर। हजुर
गोठको चिबा चाहिँ हाम्रो बराल दाई।
हजुर सर।
अनि 700 भेडा भनेको अब हिसाब किताब गर्ने हो भने कति करोडको सम्पत्ति तपाईँहरूले यसरी लिएर हिँड्नुभयो?
लगभग 4.5 करोड हो सर।
कसरी दाइ त्यस्तो
यो अब खसीलाई लगभगै 38,000सम्म पर्छ।
भेडाको लागि है?
भेडाको बाख्राको खसी दुवै नै, बाख्रा नै भेडाको नै 38,000सम्म पर्छ। अनि बोकाहरू जस्तै साँडहरू छ, अलि सानो खालकोलाई 35,000 36,000 त्यसरी जान्छ। माउको 21,000सम्म पर्छ। अहिले दुहुना माउको चाहिँ 25,000 छ सर। त्यो कारणले तिनीहरू जम्मै जोड्दाखेरि बच्चाहरू अब भर्खर भर्खरको पर्दाखेरि सर त्यही 13,000 15,000सम्म पर्छ सर। तिनीहरू त्यसरी हिसाब गर्दाखेरि 700 ग्रुपमा चाहिँ यतिसम्म आउँछ होला भन्ने अनुभव छ सर मेरो।
लगभग कति करोड भन्नुभयो?
4.5 करोड सर।
लगभग 4.5 करोडको भेडा अहिले यो खुल्ला आकाशमुनि छ।
हजुर खुल्ला आकाशमुनि हो सर। हजुर
अब मान्छेलाई अचम्म लाग्ने कुरो नि, अगाडि बढ्दै गफ गर्दै गरौँ दाइ है।
हजुर सर।
सानोतिनो सम्पत्ति होइन नि त दाइ, 4-4 करोडको सम्पत्ति है।
हजुर सर।
कति छन् धनी?
धनी यहाँ 12वटा छन् सर, 12 घरको छ यहाँ।
ए
अनि ध्वनिहरू पनि त्यो हुन्छ सर, कहिले चाहिँ आउनुहुन्छ आउँदैन, जिम्मेवारी बोकेर काम गर्नुपर्ने नै हामी चारजना मात्रै हो सर।
धनी नै अब तपाईँहरू नै हो अहिले यहाँ गोठमा बसिन्जेल भनौँ न होइन।
हजुर हजुर हजुर
अब यत्रो सम्पत्ति लिएर दाइ लेक बेसी हिमालको जरासम्म पुग्नु पर्यो, डर लाग्दैन दाइ?
हजुर सर।
सम्पत्ति हिनामिना होला, खेर जाला?
डर चाहिँ लाग्छ सर, अब भालुले नै एट्याक गर्छ, बाघले नै एट्याक गर्छ। अब मान्छे कोही बेलामा हुन्छ चारैजना भइन्छ, अनिवार्य चारजना भइँदैन सर। नभएको कारणले गर्दाखेरि कुनै टाइममा चाहिँ एकजना मात्रै भइन्छ, कुनै टाइममा दुईजना भइन्छ। बर्खा जब जेठ असार लागेपछि एक दुईजना मात्रै भइन्छ सर माथि नागनमा लेकमा चाहिँ।
माथि चाहिँ
अनि यहाँ बेसी आएपछि मिनिमम चारजना चाहिँ अनिवार्य बसिन्छ सर।
कुन तरिकाले कसरी पाल्नुहुन्छ त दाइ यति धेरै भेडा? अब फेरि यसको लागि दाना पनि छैन, ढुटो पिठो केही पनि छैन, मकै पनि छैन होइन।
हजुर हजुर सर।
यी भेडा बाख्रा 700-700 वटा छन्, एउटालाई माया मानेर दिएर पनि भएन।
हजुर सर।
तपाईँको पाल्ने तरिका के हुन्छ? बेसीमा के हुन्छ, अनि मध्य भाग जङ्गलमा के हुन्छ, र सबैभन्दा माथि टप हिमालको जरामा के हुन्छ?
हजुर सर।
कसरी पाल्नुहुन्छ यति धेरै भेडा?
माथि सबभन्दा टपमा पुग्दाखेरि सर हामीले नुन मात्रै दिइन्छ, जस्तै भानु नुन भन्ने दिइन्छ, धुलोमा दिइन्छ सर। अनि यहाँ मध्य भागमा आउँदाखेरि सर त्यो भानु नुन र ढुटो मिसाएर दिइन्छ यिनीहरूलाई, चिसो बढ्दै आएको हुनाले। अहिले यो टाइममा सर हामी जस्तै यिनीहरूलाई अब एउटा दुईवटा भन्नाले नि जुन जुन कमजोरी छन्, जुन जुन दुब्लो छ हिँड्न नसक्ने, तिनीहरूलाई अन्डा, खुदुहरू, तेलहरू ल्याएर, पेनाहरू ल्याएर नुनमा राखेर नुन मिलाएर खुलाउने गरिन्छ सर।
है, माथि लेकमा चाहिँ यिनीहरूलाई नुन मात्रै हो।
हजुर सर। खालि नुन मात्रै हो लेकमा।
गोठालोको हिसाबले गोठालोलाई यति धेरै भेडा पाल्नको लागि अहिलेको यो बेसी ठिक कि घना जङ्गलको मध्य भाग ठिक कि सबैभन्दा माथि लेक ठिक त दाइ?
सबभन्दा माथि लेखै ठिक हो सर हामीलाई।
है,
हजुर लेखै ठिक हो। हिउँ चितुवा लाग्छ, बाघ अरू बाघहरू यहाँको बाघहरू भालुहरू लाग्दैन त्यहाँ, हिउँ चितुवा मात्रै लाग्छ। त्यो भएर लेखमै ठिक हो हामीलाई, नागनमै बुकियनमै।
लेकमा चाहिँ कसरी सजिलो हुन्छ दाइ? के के गर्नुपर्छ त्यहाँ चाहिँ?
त्यहाँ चाहिँ केही जङ्गलहरू केही हुन्न सर। अनि त्यो कारणले गर्दाखेरि अब नागनमा सर छोडिदियो, आफू पनि पछि पछि हिँडेपछि अनि बाघको भालुको आक्रमणबाट बच्छ, त्यो भएर हामीलाई पनि सजिलो हुन्छ। त्यो कारणले चाहिँ सजिलो लाग्छ सर।
माथि हिमालको जरामै पुग्नुहुन्छ के अरे हजुरहरू है?
हजुर यो लमजुङ हिमालको ठ्याक्कै जरामै पुगिन्छ हजुर।
कस्तो देखिन्छ त्यहाँ ठाउँ, त्यो ठाउँ चाहिँ?
ठाउँ चाहिँ सम्म छ सर। यहाँ जस्तै अब यहाँ त्यस्तो छैन, प्लेन परेको छ, सम्म फाँट बुकी बुकी, रुखहरू छैन सर, रुखहरू छैन, त्यो ठुल्ठुलो ढुङ्गाहरू छ, अरू रुखहरू केही छैन सर।
हजुर। अनि हिमाल सर्लकै देखिन्छ दाइ?
हिमाल सर्लग सर। यो गोठ जाने ठाउँ जुन हाम्रो यो घुम्ती गोठ गएको ठाउँमा सर, जस्तै कि त अब हजुरलाई भन्न पर्दाखेरि हिउँ नै काटेको हुन्छ, जस्तै हिमालको फेदमा आएको पहिरो अझै तल हुन्छ र यो गोठ अलि माथि साइडबाट माथि पर्छ सर।
है, भनेपछि त यो त हिमाल चढ्ने भेडा हुन्।
हजुर यति हाइटसम्म जान्छ। हजुर पुरै हिमाल चढ्ने भेडै हुन्छ।
हिमाल चढ्ने भेडा र भेडा हिमाल चढेपछि गोठालो नचढेर सुखै भएन,
हजुर हजुर सर, यो चाहिँ हो दुःख छ सर, के गर्नु।
दुःख छ। फेरि टलललल हिमालको फेदीमा बसेर यति धेरै भेडा पाल्ने, अर्ग्यानिक खाने, त्यहाँको चिसो हावा पानी, त्यसको मजा फेरि छुट्टै होला नि दाइ।
होइन सर, त्यो चाहिँ हुन्छ, माथि बसुन्जेल छुट्टै हुन्छ मजा, अनि आनन्द पनि हुन्छ, सुविस्ता पनि लाग्छ। जस्तै यो मध्य भागमा आएपछि चाहिँ हामीलाई दुःख पनि छ सर, अनि चिन्ता पनि हुन्छ। अनि जस्तै अब यो ठाउँमा तल बगारमा आइपुगेपछि झन् ठुलो चिन्ता, बाघले चरान घाँसले नपुग्ने सर, अनि फेरि चरान नपाउने, यता यता बारी बारी छ, बारी बिरुवाहरू छ, सबैले कराउने, त्यो कारणले यत्रो डिँगा पाल्नलाई अलिक गाह्रै छ सर।
अब यहाँ त चरणकै चिन्ता छ। सबैभन्दा माथि भनेको हिमालकै जरामा हो।
हजुर सजिलो पनि
हिमालको जरामा हिमाल चढेपछि यिनीहरूले खाने चरन चाहिँ के हुन्छ दाइ? के खाएर आउँछन् यिनीहरू है?
पुरै बुकी हो सर, बुकी हो सर, बुकी। हजुर मसिनो बुकी हुन्छ, बुकी घाँस हो यिनीहरूले खाने।
त्यो भनेको अति पोसिलो
अति पोसिलो पनि हो र राम्रो पनि हो सर। यिनीहरूलाई एक महिना जति त्यसमा चराइसकेपछि यिनीहरू अहिले यस्तो दुब्लो छन्, लगभग त्यो एक महिना त्यहाँ चराएपछि मोटो पनि हुन्छन् र हामीले भनेको पनि मान्छन् यिनीहरू। जस्तै एकचोटि सिठी बजाएपछि यिनीहरू सरर मान्छेको आडामा आउँछन्।
है,
यहाँ आउँदाखेरि अब हामीले जति धपाए पनि खेद्दाखेरि पनि उनीहरू मान्दैन, अलि दुब्लो पनि छन्, भोकानी छन्, त्यो कारणले खानामा ध्यान हुन्छ यिनीहरू।
भोका पनि छन्। माथि चाहिँ यिनीहरूलाई आनन्द हुन्छ, तपाईँहरूलाई आनन्द।
हजुर,
अब यिनीहरूलाई आनन्द भएपछि गोठालोलाई त्यसै आनन्द हुने
यसै आनन्द, यिनीहरू पेटभरि खाएर आनन्द भएपछि हामीलाई पनि नखाए पनि आनन्द, पेटभरि जस्तो लाग्यो आनन्द आउँछ सर।
आनन्द। अब छोरा भने पनि, श्रीमती भने पनि, छोरी भने पनि, बाबाआमा भने पनि घरै छोडेर जङ्गल पसेपछि त गोठालोको लागि भेडा र बाख्रा बाहेक अरू के भएर
हजुर, केही पनि छैन हजुर, केही छैन। अब उनीहरूलाई बिर्सिएर यिनीहरूलाई छोराछोरी बाबुआमा यिनीहरू बनाएर हिँडिराखिएको छ सर अहिलेसम्म।
है।
हजुर सर।
अझै कति वर्ष सकिएला त दाइ यसरी भेडा लिएर हिमाल चढ्दै जङ्गल डुल्दै कहिले उँधौली कहिले उभौली गर्नको लागि नि
अब सर मैले लगभगै नै अझै पनि सक्छु भन्ने लाग्छ, यति नै बथान धपाएर 10 वर्ष जति सक्छु भन्ने लागेको छ सर।
है?
हजुर
10-10 वर्ष अझै धानिएला भन्ने छ
हजुर, यति चाहिँ छ, आँट चाहिँ छ, सकिन्छ सकिन्न त्यो त अब, तर आँट चाहिँ छ सर।
हो। यिनीहरू चाहिँ कति वर्षका हुन् यिनीहरू
यिनीहरू सर बल्ल वर्ष पुगेको छैन सर, अब यो फागुनमा 1 वर्ष पुग्छन् यिनीहरू।
है?
हजुर सर।
अनि यो कालो अर्को
यो कालोहरू यिनीहरू एउटै हो, यो फागुनमा वर्ष पुग्नेहरू हो।
त उताको नि अलि
यो 1 वर्ष भयो सर,
ए त्यसको टाउको देखाइदिनु त यता।
1 वर्ष पुग्यो सर। आइज।
यो चाहिँ कसको हो नि?
यो चाहिँ नरेन्द्र घलेको हो सर।
अनि यत्रो 700-700 भेडामा कुन साउको भेडा कुन हो भनेर कसरी चिन्ने? यहाँ कसका भेडा छन् तपाईँको वरिपरि सर भनिदिनु त मलाई।
यहाँ सर अब यहाँ चाहिँ नरेन्द्र घलेको छ, अनि कोरिया लौरे नन्दबहादुरको छ, अनि तपाईँको यहाँ प्रेमबहादुरको छ यहाँ आडामै, अनि वीरेन्द्र घलेको छ।
त्यो नरेन्द्र घलेको भयो। ए
अनि त्यहाँदेखि यहाँ चाहिँ यसो हेर्दाखेरि अब अरू प्रत्यक्ष मान्छेहरूको नाम त पुरेर आउँदैन, अनि झाँक्रीको साइलाको भन्ने छ।
ए
अनि त्यहाँदेखि चाहिँ यसो हेर्दाखेरि अब उता क्षेत्रे बाजे भनिन्छ उहाँको हुनुहुन्छ, अनि त्यहाँदेखि मेनाको छ। यसरी छ सर, दाताहरू यसरी छन्। अब यसरी नै छन् भेडा पनि यहाँ सर र भन्दाखेरि
अब यी दाताको भेडा यो हो भनेर कसरी चिन्ने त 700-700 भेडामा?
यसरी हो सर। अब जस्तै कि हामीले के गर्छौँ सर, जन्मिने बेलामै यसको अनुहार यस्तो छ भन्ने हामीले क्लियर गरेर राखिएको हुन्छ सर। त्यही भएर ठुलो हुँदाखेरि पनि त्यसको अनुहार अलिकति बदलिएको त हुन्छ सर, अनि तैपनि चिनिन्छ, चिनो हुन्छ यिनीहरूको।
फेरि भेडा बाख्रा सबै एउटै देखिन्छ त?
यस्तो हो सर, कुनैको आँखामा छ, कुनैको खुट्टामा छ, कुनै कानमा हुन्छ, कुनै जस्तै अब ढाडतिर हुन्छ, त्यसको चिनो चाहिँ हुन्छ सर, जसरी नै हुन्छ। कुनैको रातो चिन्ह हुन्छ भने कुनैको कालो हुन्छ, कुनैको चाहिँ कस्तो खैरो कलरको हुन्छ, चिन्ह भएको हुन्छ।
त्यही पनि
प्योर कालोमा चाहिँ अलि गाह्रो हुन्छ भने तर हामीलाई थाहा हुन्छ, त्यो चिनिन्छ सर त्यो।
अथवा बाख्राको भेडाको आफ्नै हातमा जन्मिन्छ, आफैले हुर्काइन्छ होइन?
हजुर, आफूलाई नै थाहा हुन्छ सर, चिनिन्छ।
आनी बानीले पनि मान्छेलाई थाहा हुने भइहाल्यो।
हजुर,
यो चाहिँ कति वर्षको? अलि बुढो हो?
यो चाहिँ 6 वर्षको हो सर, यो 6 वर्षको।
ओहो, यो त खतरा रहेछ नि त।
हजुर, यो 6 वर्ष।
अब यसलाई बेच्नु पऱ्यो भने यसले कति पैसा पार्ला? 6 वर्षको 40,000 है।
यसलाई 40,000 सर। 40, हजुर 40,000।
यो चाहिँ कसको हो यो?
यो नरेन्द्र घलेकै हो सर।
नरेन्द्र घलेलाई मेरो 6 वर्षको साँड छ गोठमा भन्ने थाहा हुन्छ?
हुन्छ सर, उहाँले चाहिँ थाहा हुन्छ कसरी भन्नाले अब हामीले बताइन्छ उहाँ साहुहरूलाई, जस्तै अब मऱ्यो भने तपाईँको यो फलाना माल मऱ्यो भनेर भनेपछि अनि उनीहरूलाई थाहा भइसकेको हुन्छ। जस्तै मरेन भने हामीले भनिन्न सर, नभनेपछि छ भन्ने थाहा हुन्छ।
अब यो 6 वर्ष भयो नरेन्द्र घलेको यो साँड बेच्ने कि गोठमा राख्ने कि अब यसलाई बियाडे बनाउने कि भन्ने कुरो चाहिँ नरेन्द्र घलेको हातमा हुन्छ कि गोठालो हजुरहरूको हातमा हुन्छ
हजुर सर, हाम्रो हातमा हुन्छ सर, हामीले सोधिन्छ, हामीले अब यिनलाई बिहार राख्नको लागि र फाल्नको लागि हाम्रै हातमा हुन्छ सर।
है?
हजुर, अब यो बुढो भइसक्यो, यसको उमेर गइसक्यो, अब यसलाई बेचिदिने, अर्को योभन्दा सानो राख्ने भन्ने चाहिँ हामीले सल्लाह गरेर बेचिदिने हो। हामीले उनीहरूलाई सोध्नलाई चाहिँ पऱ्यो सर, अनि बेचिदिने हामीले।
ए बेच्ने राख्ने सबै गोठालोको हातमा हुन्छ, उनीहरूलाई जानकारी चाहिँ दिनु पर्यो है।
हजुर, दिन पऱ्यो सर। हजुर सर।
विदेश जानुभयो दाइ हजुर?
विदेश गइनँ सर, म विदेश गएको छैन, यसमै रमाइलो। पहिला गाई गोठ थियो सर, अनि पढाइ लेखाइ पढाइ भएन हाम्रो बाबामा चाहिँ अलिकति त्यति बेला पनि जस्तै कमजोरी धन नहुनाले अब पैसा नहुनाले गरिबै भइयो, यसैले गोठमा गाई गोठमा बसियो।
हजुर हजुर।
गाई गोठ छोडेपछि अहिले हाम्रो भेना गोठमा 7 वर्ष बसेँ सर। अनि त्यहाँबाट चाहिँ फेरि यो व्यवसायतिरै लाउन पर्यो भनेर म यो भेडा गोठमा ठ्याक्कै भेडा गोठमा बसेँ। कुनै विदेशमा गइ छैन, यसले खाना र लाउनलाई पुगिरहेको छ सर मलाई।
विदेशमा गए जति यहाँ छ।
छ सर यति।
विदेशमा गएर मान्छेले जे भन्छन् दुःख त यहाँ पनि छ उता पनि छ, तर तर तपाईँलाई सन्तुष्ट नै छ होइन दाइ?
हजुर हजुर यहाँ चाहिँ मलाई सन्तुष्ट छैन सर।
यति मजा मजाका भाइहरू रहेछन् साथीहरू,
हजुर
साँडभन्दा खतरा खान है।
हजुर सर, हेर्दाखेरि अब त्यस्तै कुनै बेला पुग्लुक्क हान्ला भन्ने डर पनि लाग्छ सर, यस्तो मजा मजाको छन् के गर्नु।
हान्दैनन् हान्दैनन् यिनीहरूले, हान्न पाए अरूलाई नै हान्थ्यो, हजुरलाई हान्दैनन्।
हजुर हजुर।
ल त नि ल। अब आजको धन्दा के के भ्याउनु भयो त दाइ?
आजको धन्दा सर अब बच्चा लाउनु थियो, बच्चा लागियो, दुहुनी थियो, दुहुनी लागियो, अब दुहुनी पनि गरियो सर। अब फेरि एउटा धन्दा छ, अब अलिकति महरा त्यो तेल छ, त्यो यो नसक्ने बच्चाहरूलाई खुवाउने धन्दा छ सर, अरू चाहिँ धन्दा सिद्धियो।
ए माथि बुकीमा पुग्यो र बुकी नै घाँस खान थालेपछि त दुध पनि बढ्छ होला होइन?
हजुर सर, बुकीमै पुगेपछि दुध बढ्छ सर।
गोठालोहरू खाने भनेको भेडाको दुध खाएरै बस्ने हो।
हजुर दुध त्यही नै हो सर, अब के भने भेडाको बाख्राको मिसाएर दुध दुहिन्छ अनि त्यही खाएर बस्ने हो गोठालो।
भेडा बाख्राको दुध कस्तो हुँदो रहेछ त पोसिलोको हिसाबले नि?
पोसिलो चाहिँ त्यही हो सर, अलिकति उकालोमा चिसोमा जाँदाखेरि दम बढ्छ, यो गर्मीमा चाहिँ एकदम ठिक हो।
है?
हजुर ठिक हो, राम्रो हुन्छ। तर चिसोमा ज्यादै चिसो हुने ठाउँमा यो भेडाको दुध मात्रै खाएर हिँड्दाखेरि हामीलाई गल्ने महसुस हुन्छ, गले जस्तो लाग्छ।
ए अनि के गर्ने त त्यहाँ घिउ बनाउने नखाने?
खाने सर अब के गर्नु, अब त्यो नखाए त सक्दै सकिन्न सर। अब घिउ बनाउन त्यति सकिन्न सर हामीले, अब थोरै हुन्छ दुध, दुहुने बिहान बेलुका त्यही खाने, बाँडेर खाने।
सबैजनाले बाँडेर खाने, सबैले बाँडेर खाने भन्दाखेरि त भागमा कति नै पर्छ र होइन?
अनि हजुर हजुर
माया लाग्छ दाइ भेडा बाख्राको पाठापाठीको?
लाग्छ सर, मलाई एकदमै लाग्छ। तर मलाई चाहिँ किन जन्मिने यो गोठमा जन्मिएर हुर्किने गोठमा हुर्केँ, त्यही भएर यो आफ्नै घरको बच्चाहरूलाई भन्दा पनि ज्यादै माया यसमै लाग्यो क्या मलाई सर, त्यस्तै छ सर।
ए
के गर्नु,
तपाईँको आफ्नै भेडा चाहिँ कति छ यहाँ?
आफ्नै भेडा भन्नाले सर अहिले चाहिँ त्यही दुईवटा तिनवटा मात्रै छ सर, पहिला धेरै नै थियो, मैले बिक्री गरिदिएँ।
हजुर
म बिरामी भएको थिएँ, एक वर्ष तक बिरामी भएँ यही गोठमा बसेर, एक वर्ष मैले छुट्टी पनि गरेर बसेँ सर।
हजुर।
अब के गर्ने, बिरामी हुने बेलामा चाहिँ 21-22वटा भेडा बेचिदिएँ सर।
ए त्यति भएको थियो है।
हजुर
अब अझै 10 वर्ष त धान्छु भन्ने आँट छ।
हजुर यति चाहिँ छ सर।
अब यसरी दाताको भेडा लिएर जङ्गल जङ्गल डुलेर होइन, हिमाल चढेर आम्दानी चाहिँ कसरी हुन्छ त नि गोठालोहरू तपाईँहरूलाई?
हजुर सर। हजुर सर। सर यस्तै हामी चाहिँ अब जस्तै कि त महिनाको अहिले चाहिँ के अरे उहाँ साहुरले 10,000 दिनुहुन्छ सर, 10,000 दिनुहुन्छ। अनि त्यहाँबाट चाहिँ सुर्तीहरू खाने अनि कपडाहरू जुत्ताहरू उहाँहरूले लगाइदिनुहुन्छ सर, खाने रासनहरू उहाँहरूले दिनुहुन्छ।
हजुर।
त्यसमै मलाई खुसी हुन्छ। अनि आम्दानी भनेको मेरो त्यही नै हो सर। अब महिनामा जस्तै वर्षमा 1,20,000 जति हुन्छ, बचिरहन्छ सर, त्यही नै मलाई खुसी पनि छु।
अनि यो भेडाहरूले दुईवटा पायो भने एउटा गोठालोको के के भन्ने सिस्टम पनि हुन्छ नि कता कता?
यो छ सर, हामीले पाइँदैन सर। यो अब जस्तै अब हामी मुनि राखेको सानो भाइहरू छन्, यिनीहरूले पाउँछ, हामीले चाहिँ पाइँदैन सर त्यसमा।
ए भाइहरूलाई चाहिँ दिने चलन छ।
हजुर भाइहरूले पाउँछन्, उनीहरूले भाइहरूलाई दिनपर्छ, हामीले उनीहरूले पाउने हो। हाम्रो जस्तै अब यो गोठको जस्तै हामीले उस चिबा बनेर बसेपछि हामीले लिइँदैन सर, त्यो सानो भाइहरूले पनि दिनुपर्छ हामीले राखेको बच्चाहरूलाई।
यसरी खुल्ला आकाश पनि 4.5 करोडको सम्पत्तिको भेडा पाल्दाखेरि अब तपाईँ त जिम्मेवारी लिएर बसेको गोठालो मान्छे है, चारजनाकै नेता, चिबा भएर बस्नुभएको, के के कुरामा ध्यान दिनुपर्छ त दाइ?
हजुर हजुर
कतिको सतर्क हुनुपर्छ?
यो यस्तो रहेछ सर, अब कुनै यत्रो अब यति धेरै छन् भेडाहरू, कोही कति बेला सिङ भाँचिएको हुन्छ, ढुङ्गा लागेको हुन्छ, त्यसमा ध्यान दिनु पर्यो। कुनैको खुट्टा भाँचिएको हुन्छ, त्यसमा ध्यान दिनुपर्छ सर।
हो नि,
मैले कुनै ढुङ्गा लगाएर पेट हानेको हुन्छ, त्यसमा ध्यान दिनुपर्छ सर। अनि कुनै फेरि ढुङ्गा लगाएर मरेको हुन्छ सर, चेक गरेर चाहिँ त्यसमा ध्यान दिनैपर्छ सर।
हो,
यो धेरै नै जिम्मेवारीहरू छन् सर यसमा त।
कुनै जङ्गलमै बस्न आउँदैनन् होला होइन?
हजुर कुनै अब जङ्गलमा बसेर चाहिँ नआएको हुन्छ, त्यसलाई खोज्नको ध्यान दिनु पऱ्यो, पुगेन भने खोज्ने ध्यान, यिनीहरू चाहिँ धेरै हुन्छन् हाम्रो ध्यान अब यसमा।
एकदमै जिम्मेवारी लिएर बस्नु पर्यो।
हजुर
मान्छेले पत्याएका छन् र पो तपाईँलाई यत्रो सम्पत्ति जिम्मै दिएर पठाएको छन् त होइन?
हजुर हजुर सर।
बाघ भालुको कतिको डर हुन्छ दाइ जङ्गलतिर?
बाघ भालुको हुन्छ सर यो, किन कुनै ठाउँमा अब अस्ति बर्खामै भयो नि सर, अलिकति मध्यम भागमा आइयो हामी, जस्तै बुक्यान छोडेर अलि तल बिच भागमा आइएको थियो, त्यति बेलामा हाम्रो चाहिँ भेडा बाख्रालाई नै बाघ बाघ भन्दा नि भालुले नै निगालाघारीमा अग्रसर गरेर हामी जस्तै 4 जना थियौँ, बिचमै छिरेर 2-4वटा मारिदियो, मारिहाल्यो।
ए मारिहाल्यो है।
त्यति बेला पनि अलिकति अब हामीलाई पनि अलि डरै हुन्छ सर, किन अब यिनीहरूको पछि पछि जाँदाखेरि उसले चाहिँ त अब यो डिआरको पछि झम्टिने सुरुमा हामीलाई पनि झम्टिने डर हुन्छ। तैपनि अब हटेर बस्न भएन सर, हट्नै पर्छ, तिनीहरूसँग बसेर पनि छुट्याउनु पर्छ। यस्तो जिम्मेवारीहरू हुन्छ सर।
अब यहाँबाट कहाँ जानुहुन्छ तपाईँहरू?
यहाँबाट सर अब म यहीँ तल फाँटमा जान्छु, रबले फाँटमा। रबले फाँटबाट पैँखोला लान्छु, पैँखोलातिर घुम्छु। अब एकछिन चाहिँ फागुन महिनासम्म, चैत लागेपछि जङ्गलमा छिर्छु सर। चैत लागेपछि जङ्गल पसिन्छ, अनि वैशाख लागेपछि सिधै माथि मनाङ।
है, त्यसपछि लेक
हजुर, लेक सिधै मनाङ लाग्यो।
मनाङै पुग्ने हो।
हजुर, मनाङ
मनाङमा पनि चराउन त पाइन्छ।
पुरै मनाङमै चराउने ठाउँै हो सर। यो उनीहरूले यहाँ आउँदाखेरि जस्तै उनीहरूको छ, नरेन्द्र घलेको छ, यो कारणले गर्दाखेरि यहाँ चाहिँ शेरमा लिँदैन सर, अलिकति शेरमा स्याउलो भन्ने हुन्छ नि, यस्तो चाहिँ गर्दैन यहाँ पनि। उहाँ गएपछि हाम्रो यहाँको लिएर जाँदाखेरि नि उनीहरूले त्यो गर्दैन सर, नगरेपछि हामीले हजुर छैन।
समस्या छैन त्यस्तो। कुन कुन खर्क कुन कुन ठाउँ हुँदै तपाईँ वहाँ पुग्नुहुन्छ मनाङ?
यहाँबाट सर अब यस्तै हो, यहाँबाट गइन्छ हामी पैँखोलासम्म जान्छ, अनि पैँखोलाबाट किचेखोला गइन्छ सर। किचेखोलाबाट हामी पुरानो गाउँ गइन्छ। पुरानो गाउँ गएपछि चाहिँ जस्तै पुरानो गाउँ गएर त्यहाँबाट चाहिँ स्यागे गइन्छ सर। स्यागेबाट जगात, जगातबाट चाहिँ तिमाङ भन्ने ठाउँ पुगिन्छ सर। तिमाङ पुगेपछि चाहिँ अब तिमाङ पुगेपछि त मनाङै भनौँ सर। त्यहाँ एक महिना बसिन्छ हामी, वैशाख महिना पुरा, जेठको 12-13 गतिसम्म त्यहाँ बसेर अनि लेक पसिन्छ सर।
त्यसपछि माथि टपमा, टपमा कति महिना बस्नुहुन्छ त
हजुर, बुकिङ टपमा बुकिङ टपमा 4 महिना सर।
है?
हजुर हजुर, ठ्याक्कै 4 महिना हो।
ठ्याक्कै 4 महिना।
जेठ, असार, साउन, भदौ, असोजको त्यही लगभग 20-22मा अनि हामी ठ्याक्कै गाउँमै आइन्छ सर।
अब त्यो हिमालको जरामा बर्खाको समय पानी पर्ने, पहिरो जाने होइन, त्यो बेलामा चाहिँ कसरी बच्नुहुन्छ त तपाईँहरू?
हजुर,
त्यहाँ न घर हुन्छ न त्यस्तो केही सुविधा हुन्छ।
यस्तो हो सर। अब यो टेन्ट यस्तै पाल हुन्छ सर, मान्छे चाहिँ अब पाल मुनि बसिन्छ, अनि बाख्रा, यो बाख्राहरूको लागि चाहिँ हामीले यसरी नै मेहनत गरेर घोचा बोकेर त्यो अब तल जङ्गलबाट घोचा बोकेर लगेर बाख्राको लागि पनि योभन्दा ठुलो ठुलो तपाईँको पाल त्यो टनेल टारहरू लगेर पालहरू लगेर यसको गोठ बनाएर यिनीहरूलाई पनि त्यो सुरक्षा गरिदिन्छौँ र हामी पनि यस्तैमा पाल मुनि नै हो सर।
जति पानी परे पनि हावाहुरीले त कहिलेकाहीँ पालै उडाइदिन्छ होला,
जति पानी पऱ्यो नि यस्तैमा हो सर। लान चाहिँ लान्छु सर। अब कुनै बेला त अब चिसोमै बस्नुपर्छ, अब बेलुका आएर बनाउनुपर्छ, बनाएर चाहिँ त्यसमा नि बस्नैपर्छ।
भिजेरै बस्नु पऱ्यो कति है।
हजुर हजुर, यस्तो हुन्छ सर। त्यही भएर
रमाइलो त रमाइलो हुन्छ होइन, एक दुई दिन
रमाइलो चाहिँ हुन्छ सर। अब कुनै बेला रुन मन लाग्छ, अब रुन मन लाग्छ, दुःख हुन्छ, त्यति बेला रोएर भएन, आफूले नै यो गरी आफ्नो बालबच्चा बाबामा जस्तो गरेर यसको पछि लागेपछि अब के गर्नु सर। अब यसरी रोएर नि भएन, कराएर नि भएन, खुसी नै मान्नु पऱ्यो।
हो नि।
खुसी छ मलाई, खुसी पनि छ, खुसी रमाइलो पनि छ यसमा।
फेरि यो एक दुई दिन हेर्नेलाई रमाइलो हो, जीवनै यही त गाह्रो नि गाह्रो हो नि दाइ, भोग्नलाई त गाह्रै छ नि।
हजुर सर, यो गाह्रो चिज पनि हो। अब यसो आएर 2-4 दिन, एक हप्ता 15 दिन बस्नेलाई रमाइलो हो, यसको लाइफमा चाहिँ खुसी पनि बढ्छ। एकोहोरै अनिवार्य एक दिन दुई दिन भनेर चाहिँ छुट्टी नपाइकन एकोहोरै यसकै पछि लाग्दाखेरि झ्याउ पनि हो, गाह्रो पनि छ सर यसमा।
गाह्रो छ नि, गाह्रो छ। बाहिरको समाजबाटै टाढा भएर कहाँ हो कहाँ हो हिमालको जरामा पुग्नुपर्छ।
हजुर हजुर, हो यो चाहिँ हो सर।
फोन लाग्छ?
लाग्दैन सर। अब जस्तै दुईवटा खर्कामा फोन लाग्दैन, दुईवटा खर्का कटिसकेपछि अब त्यो तरेपछि त्यहाँ जस्तै लगभग 2.5 महिना फोन लाग्दैन, त्यहाँबाट चाहिँ फोन चल्छ सर।
ए अनि 2.5 महिनासम्म घरको मान्छेलाई कसरी खबर गर्ने त म ठिक छु, म यहाँ आइपुगेँ भनेर चाहिँ?
अब खबर हुँदैन सर, त्यो चाहिँ हामीलाई चाहिँ जस्तै खबर हुँदैन, घरको मान्छेलाई पनि खबर हुन्न र माथि गाउँतिर नि कुनैलाई खबर हुँदैन। जस्तै फोन गर्नलाई त लगभगै हजुरको लगभग जानुपर्छ कि 1.5-2 घन्टाको ठाउँ टावर खोज्न जानुपर्छ। अनि त्यहाँबाट चाहिँ बल्ल त्यहाँबाट फोन गरेर ल हामी यसरी छ, रासन सिद्धिएछ भनेर कुरा गर्नलाई चाहिँ त्यसरी मिल्ने हो सर।
रासन चाहिँ कसले लैदिन्छ त तपाईँहरूलाई उहाँसम्म?
रासन चाहिँ यस्तो हो सर, हामीले कहिले अब यो भाइहरू आएर लिएर जान्छन् बोकेर, भाइहरूलाई पठाउनुपर्छ। अनि कहिले चाहिँ अब जस्तै अब खच्चडले पुऱ्याउन आउँछ बाटोसम्म, त्यसरी नै लगिन्छ।
रासन तपाईँहरूले भेडा लगेको ठाउँसम्म पुर्याइदिने जिम्मा त फेरि दाताहरूको होला नि।
साउरकै हजुर, दाताहरूकै हो सर, दाताहरूको हो।
उनीहरूले आपसमा सल्लाह गरेर कहिले कसैले कहिले कसैले लगिदिइराखेका हुन्छन् होइन?
हजुर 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 हजुर। अब उनीहरूले अड्कालेको हुन्छ, उहाँहरूले नै जस्तै कि लगभग अब यिनीहरू 2 महिनासम्म फोन पनि लाग्दैन, यस्तो समस्या ठाउँमा पुगेछन् भनेर 2 महिना 2.5 महिना खाने रासनहरू सबै पहिला पुर्याइदिएको हुन्छ उनीहरूले। हजुर।
साथी चाहिँ आफ्नै गोठालो साथीहरू
आफ्नो साथी गोठालोहरू भन्दाखेरि नि सर अब म जाने ठाउँमा लगभग 1 महिना मात्रै हुन्छु। अनि यो भाइहरू पनि त्यही हो, कुनै बेलामा आउनुहुन्छ, कुनै बेला अब गाउँतिर झर्नुहुन्छ। अनि त्यस्तो भएपछि प्रायः जस्तो एक्लै त्यसरी बस्नुपर्छ सर। त्यही भएर एकान्तमा साथीहरू हुँदैन सर, 1-2 घन्टाको फराकमा हुन्छ यस्तो छिमेकी गोठाहरू भनेको नि एक्लै नै भइन्छ सर।
एकान्तमा एक्लै एक्लै बस्यो, आफ्नो काम गर्यो, पकायो, खायो।
हजुर।
माथि लेकमा के त दाइ तरकारी के हुन्छ, के खान पाइन्छ?
लेकमा अब सर तल तल मध्याह्न भागमा उन्जेल टुसा खान पाइन्छ। अनि माथि बुकियानमा पुगेपछि च्याउहरू जस्तै च्याउ पाइन्छ सर। अनि जस्तै कि तपाईँले अब त्यो बादुरेको साग भन्ने हुन्छ, त्यो साग पाइन्छ। यिनीहरू नै हो तरकारीहरू।
यार्सा खान्छ नि भेडाले
हजुर, यार्चो चाहिँ मजासँग खान्छन् यिनीहरू। यार्चो गुम्बाहरू हुने ठाउँमै त्यो यार्चो गुम्बा आउने भन्दा नि माथि कटेर गएको हुन्छन् यिनीहरू बुकीमा।
है?
हजुर,
यार्सा गुम्बाको बाहिरको भित्रको जरा त खानेकुरो भएन, बाहिरको खान्छ नि यिनीहरूले।
सबै खान्छन् सर यिनीहरूले। जस्तै अब यिनीहरू नउकाउँदै उनीहरू पुगेको हुन्छन्, अनि टुप्पो टुप्पो सबै च्याउ जति च्याउ जस्तै हुँदो रहेछ त्यो चाहिँ सबै यिनीहरूले टिपेर खाइदिएको हुन्छ।
भनेपछि त यिनीहरूले त त्यो बहुमूल्य जडीबुटी खाएर आएछन् है।
हजुर हजुर सर, हजुर।
यी त यिनीहरूको मासु त यहाँ बजारमा पालिने खसी बोकाको मासुसँग त के तुलना गर्नु र दाइ?
छैन सर, अब यिनीहरू खाएर छुट्टै टेस्ट हो, यहाँ तलको खाँदाखेरि छुट्टै टेस्ट हुन्छ सर।
हो नि, यिनीहरूले त औषधीय गुण भएका जडीबुटीहरू खाएर आएछन्, अब विष पनि पचाएछन् होइन, अनेक थरी खाछन् यिनीहरू, बाँचेर आएका चिजहरू।
हजुर हजुर
गोठ बिस्तारै हराउँदै गयो दाइ, तपाईँ कतिको चिन्तित हुनुहुन्छ त यो विषयमा चाहिँ?
हजुर सर। मलाई चिन्तित छु सर। अब कसरी भन्नाले मेरो एउटा अनुभव मैले सोचे अनुसार पहिला बच्चैदेखिको गोठमा यो दियाको पछि लागेको हुनाले यो गोठहरू बिस्तारै बिस्तारै कम हुँदै जाँदाखेरि मलाई चिन्तित छु सर, नरमाइलो लाग्यो।
हो नि, नरमाइलो लाग्यो। अब कसरी जोगिएला दादा यो गोठहरू? अब दाताहरू त अब जाँदैनन् गोठमा,
यो चाहिँ सर दाताहरूले नै बनाएर हुने कुरो हो सर। अब मिलेर जुलेर अनि जस्तै पोल राम्रो विश्वासको के अरे साथीहरू राखिदिने,
हो नि, बरु चाहिँ पैसा बढिदिने हो कि
अलिकति पैसा बढाइदिने। अब यिनीहरूलाई यतिले पुग्दैन, जस्तै अब यो जमानामा 10,000 हुनेको केही होइन
महिनाको 10,000 के हो र दाइ?
हजुर, यो भनेर चाहिँ अलिकति 15,000 त्यसरी थपेर चाहिँ गोठाले पनि राम्रो खोजेर त्यसरी राखिदिएदेखि यो गोठ चाहिँ बढ्दै जाला जस्तो लागेछ सर। नत्र भने यो पनि हराउँछ भन्ने पुगेछु सर मैले।
अब तपाईँ पछि कसले चलाउला त यो गोठ?
अब म पछि यो भाइले चलाउन सक्छ सक्दैन, यो भाइलाई विश्वास गरेछु मैले। अब यो अर्जुन तामाङलाई विश्वास गरेछु। अहिले मैले सक्छै त म भन्दिनँ, भर्खरको यौन केटाहरू बल्ल 19, 20, 21 वर्षको बच्चाहरू हुन् यिनीहरू।
राम्रो भिजा धऱ्यो भने हिँडिदिन्छ यिनीहरू।
हजुर, यो कारणले गर्दाखेरि म सिधा भन्छु अहिलेसम्म यसको माथि भर छ मलाई, किन यसले गर्छ चलाउँछ भन्ने आशा चाहिँ छ सर।
लक्षण देखाएको छ।
हजुर,
फेरि यो गोठ चलाउने भनेको त एउटा नियममा बसेर त्यो पुरै कुरा मानेर चलाउनु पर्ने कुरो भयो। अब यो भेडालाई तल लाने र माथि लाने कुरामा एक दिन पनि तपाईँहरूले तल माथि गऱ्यो भने त भेडा मर्न थाल्छ होला है।
म मरिहाल्छ सर, त्यो त हो। हिनमिन भइहाल्छ। कोही जङ्गलमै बाघले खाइदियो हुन्छ, कुनै भालुले खाइदियो हुन्छ, कुनै जङ्गलमै छोडिएको हुन्छ, त्यस्तो हुन्छ त्यो भएर।
हो, त्यही भएर त्यो सबै बुझेको मान्छे चाहियो।
हजुर, सबसे
कतिको बुझ्न खोज्छ त्यो भाइले चाहिँ?
यो भाइले अहिलेसम्म चाहिँ विश्वास दिलाहा, बुझे अनुसारै कुरा चाहिँ गर्छ।
हो,
त्यो कारणले मैले चाहिँ खर्कमा जस्तै तिमी छिर्ने गर, तिमी बुझेर चाहिँ साउरसँग यस्तो यस्तो कुरा गर भनेर चाहिँ भन्ने कुरा गर्छु। वो चाहिँ हजुर
उत्तराधिकारी जे होस् एकजना बनाउने तयारी गर्दै हुनुहुन्छ।
हजुर, त्यो कारणले मैले जस्तै कि अब एकजना यो भाइलाई बनाउँछु भन्ने तयारी गर्दैछु। यो भाइको विश्वास पनि लागेको छैन मलाई। कति बेला रिस च्वास्स उठ्ने, हामीलाई अब जति दुःख हुन्छ कि त यहाँनिर हामीले यो हाम्रो लागि भनेर गर्न सक्यो भने यो चाहिँ विश्वास प्योर लाग्थ्यो मलाई।
हो हो,
जस्तै अब थोरै रिसाउने साथ त म छोडिदिन्छु, म भागिदिन्छु, गइदिन्छु, मलाई यति तलबले केही पुग्दैन, म बाहिर गइदिन्छु, विदेश जान्छु, यस्तो भनेर कुनै कुनै बेलामा मसँग यस्तो धम्कीहरू दिँदाखेरि सर
के थाहा होइन?
मैले चाहिँ विश्वास पुरा चाहिँ लागेको छैन सर यो चाहिँ।
अब यसले यो भाइहरूले थर्काउने भनेको तपाईँलाई त हो नि, साउ भेट्दैन होइन?
हजुर हो, त्यही हो सर, त्यही हो र अघि भने नि त मैले युट्युबमा पनि भन्ने, भोलि कुट्लान् भन्ने डर पो छ सर भनेर भने नि त मैले। यस्तो कुरा हो सर। अब रिसाए बेला झ्यामझ्याम झङ्गिएर आउँछन्, आएपछि अब थुपुक्क कुनामा बस्नुपर्छ सर।
रमाइलो नि। रिस पनि लाग्दो हो, दुःखको काम छ, दिनभरि खाने ठेगान हुँदैन, पहिला भेडा अनि त्यसपछि भान्सा हो होइन?
हजुर हजुर। अहिलेसम्म त जस्तै अब म हुन्जेल त मैले सकुन्जेल त यिनीहरूलाई भान्सामा मात्रै हो सर, भेडामा म आफैले गर्छु। त्यो दुध दुहुने बेलामा मैले आफू एक्लैले दुहुन नसक्नाले समाउनु पर्ने कारणले गर्दाखेरि यो भाइहरूलाई दुःख दिन्छु, मैले बोलाउँछु सर। नभए त भने आफै नै छिरिरहन्छु यो खर्कमा, जति आत्तिए नि जति भोक लाग्यो नि जति नसके पनि।
कति वर्ष भयो भाइहरू आज?
यो भाइहरू आएर अहिले लगभग 2 महिना 1 महिना पुग्यो, 1 महिना पुरो भएर 1.5 महिना, 1.5 महिना छु यहाँ।
यो पाल्दै नि तपाईँहरूको जिम्मा भयो, अहिले लगेर बेच्ने, कहाँ बेच्ने, कसले किन्छ किन्दैन भन्ने टेन्सन त तपाईँहरूलाई छैन?
हजुर सर। छैन सर, यहीँ आउँछन्। जस्तै मसँग हुन्छ उयो अहिले यहाँ दाइ आउनुभएछ, कन्ट्याक्ट हुन्छ। जस्तै मलाई यस्तो माल छै छैन तपाईँनिर, यस्तो माल मलाई चाहिएको छ भनेर भन्नुहुन्छ। भनेपछि छ भने यसो हेरेर ल हामी खबर गर्छु भने अनि ठ्याक्क फोन हुन्छ, फोनमा कन्ट्याक्ट गरेपछि उहाँहरू आफै लिन आउनुहुन्छ, गोठमै लिन आउनुहुन्छ।
गोठमै। अझ यो दसैँको अघिल्लो त्यो लेकबाट झर्ने बित्तिकैका त हानाथाप हुन्छ होइन?
हजुर, आना थाहै हुन्छ, गोठमै आउँछन् सर।
गोठमै आउँछ, त्यतिखेर त भेडा बाख्रा नि मजा मजाका हुन्छन्,
हजुर, मोटो नि मोटो हुन्छन् अनि गजाब गजाब हुन्छन्।
सिजनै त्यही हो।
हजुर।
ल दाजी, केही छुट्यो केही भन्न मन लाग्छ?
छैन सर, अब छुटेको मैले जानेको यति नै हो सर। अरू त के भने हजुर आएर आइदिनु भयो, यो गरिदिनु भयो, मलाई धन्यवाद, धेरै धेरै आभार लाग्छ सर। के गर्नु
यो गोठमा तपाईँहरूले सुत्ने, ओढ्ने, ओछ्याउने, खाने, पकाउने, उहाँ त हिमालको जरासम्म हिमालै चढ्ने बेलामा त अब सबै चिज लगेर नि साध्य हुनु होला। के के लिएर जान्छ त, के के हुन्छ तपाईँहरूसँग?
यो यस्तो हो सर, हामीलाई अब सबैले एउटा म्याट र एउटा स्लिम ब्याग दिएको हुन्छ सर।
ए,
यसकै भरमा हो सर।
एउटा म्याट र एउटा स्लिपिङ ब्यागमा हिमाल पुग्ने हो,
हजुर, हिमाल पुग्ने हो सर,
ओढ्ने ओछ्याउने भनेको त्यही हो,
त्यति मात्रै हो सर, अरू केही छैन सर।
अनि आफूले लगाउने एक सर हो।
हजुर, एक सर यही यस्तै हो सर। अब यो 2 महिनापछि 3 महिनापछि एकचोटि यसो घरमा जान पाए धोइयो, नत्र भने 6 महिनासम्म यही लगाउने हो, यसरी हिँड्ने हो सर। अब
के भन्नु छ र होइन, ढाँट्नु के छ र, जे हो त्यो देखिहाल्छ।
भन्ने ठामै छैन सर अब। हजुर, देखिहालेछ सर, त्यो भएर।
अब ओढ्ने ओछ्याउने त एउटा म्याट र एउटा स्लिपिङ ब्याग भयो होइन?
हजुर सर, हजुर।
अनि पकाउने खाने भाँडाकुँडा कति हुन्छ तपाईँहरूको?
पकाउने खाने भाँडाहरू हुन्छन् सर। अब थाल चाहिँ हामी कतिजना छौँ त्यो हिसाबले बोकिन्छ। अनि पकाउने भाँडा नि एउटा सानो दाल पकाउने कुकर हुन्छ, अनि भात पकाउने नै कुकर। पहिला मैले बस्दाखेरि, सुरुमा बस्दाखेरि सर त्यो पनि थिएन। अहिले यो जस्तै यो बाबुहरूलाई फगाएर राख्ने बेला यस्तो भाँडाकुँडा पाइयो। मैले यो गोठमा बस्ने बेला सर यस्तो डेकी थियो सानो सानो, डेप्चीमा ढक्कनवाला, त्यसमै ढेँडो ओढाल्ने खाने, अनि ढेँडोको त्यो पिठोको खोले बनाउने त्यही भाँडामा त्यसो गरेर खाएँ सर।
डेक्ची।
अहिले त एउटै डेप्चीले।
एउटै डेक्चीले काम चल्यो।
हजुर
अहिले चाहिँ कुकरहरू आएका छन्, पहिलाभन्दा त अहिले धेरै सुविधा छ नि, तिरपालै आयो, नत्र त तपाईँलाई त निगालोको त्यो भगारी बोक्न कति टाइम कति गाह्रो हुन्थ्यो है पहिला।
हजुर, कुकरहरू आएछन् अहिले त धेरै धेरै सुविधा। हजुर हजुर हजुर, बन्न नि दुःख अनि बोकेर हिँड्नु नि दुःख थियो सर। अहिले धेरै सुविधाहरू छन्, यसमै मलाई धेरै आवरण लागेको छ, म खुसी नै छु सर यसमा।
अनि धेरै गोठालोहरूको अनुभव सुन्दाखेरि त गोठ छोडेर घर गयो भने निन्द्रा लाग्दैन भन्छन्।
हजुर,
तपाईँलाई एक दिन परिवारसम्म यसो छुट्टी मनाउन घर जाँदाखेरि निन्द्रा लाग्छ लाग्दैन त?
लाग्दैन सर, पेट पोलेर आउँछ। जस्तै कि अब यहाँ बच्चाहरू मात्रै छोडेछु, कोही अब विश्वास छैन, कहीँ कसैको बारी खाइदियो कि, कहीँ छिर्यो रातिमा गइदियो कि, कतै बाघ छिर्यो कि खर्कमा भन्ने चाहिँ चिन्ता चाहिँ हुन्छ सर। मलाई पनि निन्द्रा लाग्दैन यति।
निन्द्रा लाग्दैन, टेन्सन भनेको यही भेडाकै हुन्छ।
हजुर,
अनि भाउजूले बुढो महिनामा 2 महिनामा एक दिन घर आउँछ, त्यही पनि फेरि भेडाकै टेन्सन लिएको भनेर उता चाहिँ चित्त दुखाउनु हुन्न त?
दुखाउनु हुन्छ नि। अनि आज त बसा नुहाइ नुहाइ गर भन्ने कुरा त हुन्छ नि उनीहरूलाई, भाउजूले भन्नुहुन्छ, तर मेरो श्रीमतीले त्यो भन्नुहुन्छ, तर मलाई टेन्सन हुन्छ, उज्यालो हुँदै फेरि टाप कसेर आइदिन्छ अनि
टाप उनीहरू नउठ्दै
उनीहरू उठ्दै उठ्ने हो हिँडिदिन्छु सर, के गर्नु।
ल बुढा त भागेछन् भन्यो अनि बस्यो होइन?
हजुर, त्यही हो। अनि भन्छन् कुनै बेला कपडा त खोलेर पो पारेर फेरेर जाऊ भनेर बच्चाहरूले बिचरा कपडाहरू पुऱ्याउन आउँछन्, आएपछि कपडा फेऱ्यो अनि पो पारेर पठाइदिएपछि दोहोरो चाहिँ राखिदिन्छन् बिचरा।
भनेपछि गोठमा भेडाका पाठापाठीसँग, बाख्राको पाठापाठीसँग घरमा बुढीको भन्दा धेरै लभ यता परेको छ।
यो चाहिँ 100% सर। अब के भने माया नै यिनीहरूमाथि छ। आज एक दिन चाहिँ ल ठिकै छ अरू अरू छन् भनेर ढुक्क छोडिदियो भने कुनै एउटा बच्चा मऱ्यो भने टेन्सन तनाव आउँछ सर।
हो नि।
अनि एउटा भेडा माउ पुगेन नि टेन्सन भयो, तनाव हुन्छ सर। त्यो भएर आफूले जस्तै कि त आफूले जिम्मेवार लिएर बोकेर बसुन्जेल चाहिँ राम्रो गरेर साहुहरूलाई बुझाइदिउँ भन्ने यही मात्रै सोच छ सर मलाई।
त्यही भएको भएर बुढीको भन्दा बरु यिनीहरूकै माया छ।
यिनीहरूकै माया भयो कि सर मलाई।
ल दाजु, ल नमस्कार। ल।
नमस्कार सर।